ठ्याक्क मलेखुबाट, मलेखुको काठमाडौँ आउँदा मलेखु पुल क्रस गरेपछि लेफ्टतिर यो बाटो हामी 9 किलोमिटर अगाडि रोडै यो खोलाको छेउछेउ जान्छौँ। ह्योसङ सिमेन्ट फ्याक्ट्रीभन्दा 500-700 मिटर अगाडिबाट राइट टर्न हुन्छ, माथि चढ्छौँ। ल हजुर, आजको यात्रा चोतेस। अहिले हामी ठ्याक्क मलेखुबाट यहाँ बागेश्वरी स्कुलको वार्षिक उत्सव रहेछ र त्यो वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ अहिले यहाँ 5000 मिटर रेस यहाँबाट स्टार्ट भएर 2500 मिटर अगाडि गएर उहाँबाट ब्याक हुँदैछ र हामी एकछिन 5-10 मिनट चाहिँ उहाँहरूको यो रेस पनि हेर्ने कुर्ने भनेर एकछिन कुर्दैछौँ। हजुर, फोर्थ आयो। यस, फिफ्थले त ट्र्याकै छोडेर आयो त उताबाट। अब हामी लगभग मलेखुबाट अहिले 4-5 किलोमिटर आइसक्यौँ, 8-9 किलोमिटर जान्छ यो राम्रै बाटो। बल्ल पानी ल हजुर, अब यो चाहिँ बस्ती सक्यो। अब हामी यहाँबाट अब अर्को 2-2.5 घन्टाको बाटो यो डान्टाडै। हाम्रो पुष्प सरले भन्नुभएको छ यो चाहिँ के भन्छ भर्जिन रोड एकतर्फी यो गाउँको एउटा गाडी मात्रै तलमाथि गर्दो रहेछ बिहान बेलुका। हामी चाहिँ वर्षमा एकपटक आउने हो। यो हामी जाने चाहिँ ऊ त्यो ठ्याक्क माथि हिल, ठ्याक्क यो रुखको थिचेछ छोडेछ। अब यहाँबाट लगभग हामी आधा 1-1.5 घन्टाको बाटो जान्छौँ। त्यसपछि त्यहाँ हिलको तल यो ठ्याक्क जुन यो रुखले छेकेको चुच्चो छ त्यही नै हो गाउँ ब्रुसबाङ भन्ने। त्यहाँ चाहिँ 34-35 घर छ। पानीको सोर्स छैन, पानी चाहिँ तलबाट लिफ्टिङ गरेर लाने योजना छ। त्यसमा चाहिँ केही पहल हाम्रो साथीहरूले गरिदिनु भएको छ। कादोरीसँग कुरा भएको छ भन्ने सुनेको छु। ए सबै भिड माथि छ, ढुङ्गा खस्दैछ, ढुङ्गाहरू खस्दैछ, ढुङ्गा खस्दैछ। हामी पन्साउँदै पन्साउँदै आइपुग्यौँ। ल हजुर, यस्तै छ बाटो। ल हजुर,
हामी अहिले चाहिँ यो ब्रुसबाङको नजिकैको डाँडामा छौँ, 1400 मिटरको अल्टिच्युडमा। र अब ब्रुसबाङबाट चाहिँ करिब 2300 मिटर अल्टिच्युडबाट आउँदैछ ब्रुसबाङको चाहिँ जनताहरू। यो फापरबारी रे बाप।
फापरबार। ल यो ब्रुसबाङ चाहिँ माथि डाँडा।
ल त्यो देखिने गाउँ चाहिँ ब्रुसबाङ हो।
आज अब यहाँ
भाजा भाजा।
भाजा गाउँ आइपुग्यो। चोतेस चाहिँ ठ्याक्क त्यो जुन बादलको ठ्याक्क मुनि चाहिँ चोतेस हो।
अब माथिको पनि चिहान डाँडामा माथिको जनताहरू अब जानकारी लिनलाई आउँदैछ।
हामी चाहिँ माथि गाउँबाट चाहिँ अब हामीले 2:30 बजे टाइम राखेको थियो, हामी 1:45मा आइपुग्यौँ। उहाँहरू आस्ते आस्ते गाउँबाट आउँदै हुनुहुन्छ। 34 घरको मान्छेहरू। उहाँ यो अगाडि ठ्याक्क चिहान डाँडा भन्ने ठाउँमा चाहिँ उहाँलाई जम्मा गरेर त्यहाँ नै हामी डिस्ट्रिब्युट गर्छौँ। त्यसपछि हामी चोतेस जान्छौँ आज। भोलि बिहान फेरि 11 बजे चोतेसको 56 घरको चाहिँ सामान त्यहाँ बाँड्छौँ। हस्, thank you हजुर। लाली गुराँसको जग्गा। अब हाम्रो अहिलेको बिच बाटो ब्रुसबाङ गाउँको ठ्याक्कै यहाँ जम्मा भएको छ गाउँलेहरू। उहाँलाई आज यहाँ सामान हामी वितरण गरेर यहाँदेखि फेरि हामी अर्को 1 घन्टा चोतेस भन्ने गाउँ जाँदैछौँ है। हजुर, ब्रुसबाङको हामी। हेलो, नमस्ते। ल नमस्ते। ल हजुर, हामी ठ्याक्कै यहीँ आइपुग्यो। हामी जाने चाहिँ ऊ त्यो गाउँमा जाने, फेरि चोतेस पनि देखियो त्यहाँबाट। हामी चाहिँ अहिले चाहिँ ब्रुसबाङ होइन, हामी ब्रुसबाङ होइन दाइ?
हजुर, बुर्साङ।
हजुरको शुभ नाम के पर्यो?
हाम्रो गन्जबाज हो।
गन्जबहादुर चेपाङ।
अच्छा, मानबहादुर हो।
हजुरको? मानबहादुर। हजुरको?
हामीहरू थिरमान हो।
श्रीमान हो। अनि हाम्रो भाइहरू सबै यहीँ हो, सबै ब्रुसबाङ हो। अनि आफूहरू त अब गाउँमा काम गर्ने, कतै बाहिर काम गर्ने, कतै जान्छ काम गर्ने गर्छ, गाउँै बस्ने? स्कुल पढाइ छ कि छैन अहिले? सब छोडिसक्ने? तपाईँ त सबै युवा रहेछ।
र ब्रुसबाङ हो।
ए, पढाइ सकिसक्यो होइन? कलेज सकिसक्यो होइन? गाउँको कलेज सकिसक्यो होइन? Okay, good. हाम्रो पुष्पबहादुर भनेपछि कृष्णबहादुर गुरुङ पूर्व अध्यक्ष। त्यसरी हाम्रो पुष्पबहादुर गुरुङ हाम्रो निवर्तमान अध्यक्ष, उहाँको कार्यकालदेखि सुरु भएको फेरि गत 2 वर्ष अगाडि। ल उपाध्यक्ष हो हाम्रो मिलिजुली तमाङ समाजको उपाध्यक्ष कमल कृष्ण गुरुङ। त्यसरी अब हाम्रो साथी रोटरीबाट साथी आउनुभएको छ हाम्रो निरजजी, निरज शाक्य।
निरज शाक्य,
त्यसरी नै रोटरी साथी आउनुभएको छ अरुण सिन्हा। अनि हाम्रो साथी आउनु जापानबाट आउनुभएको छ हाम्रो ओम श्रेष्ठजी, ओम सान।
ओमसान पछि है ओमसान।
अनि मिलिजुलीको एकदम क्रियाशील सदस्य, एक्टिभ मेम्बर यहाँ शेरजङ गुरुङ यो कार्यक्रममा उहाँ कन्टिन्यू आइराख्नु भएको छ।
यो तेस्रो वर्ष।
आहा, हिमालको काखमा चिसो हावा खाएर ल ल यसरी नै सब यहाँलाई सबैलाई धन्यवाद छ।
त्यसपछि राजु गुरुङ बस्ताहरू बोक्ने।
यो चाहिँ हामीले यहाँको 33 घरलाई हो।
ब्रुसबाङको टोली यता
33 घरमा अहिले पहिलोपटक भएर हामीले चामल प्रत्येक घरलाई 30 केजी, 22 घरलाई, अनि 11 घर ठुलो परिवार भएकोलाई चाहिँ 50-50 केजी चामल र हरेक घरलाई चाहिँ तेल 1 लिटर अनि 3 केजी दाल अहिले गरेको छौँ।
सबैले आफ्नो सहयोग गर्ने। ओए फुचे, फुचेहरू उता फुचेहरू यहाँ काम ब्रुसबाङ हो, यता आऊ, यता आऊ। ब्रुसबाङ हो, बुढो मान्छे चाहिँ
यो पहिलोपटक हामी ठ्याक्क चोतेस गाउँ छिर्यौँ। अहिलेको यहाँको वेदर चाहिँ हुस्सुलार गाउँ केही पनि देखिएको छैन। अहिले हामी बस्ने आज स्कुल यो प्राङ्गणमा हाम्रो गाडी हाम्रो सुनिलजीले यहाँ हामीलाई पुर्याइदिनु भएको छ। आजको हाम्रो बसाइ चाहिँ यहीँ टेन्ट गाडेर यहाँ हुनसक्छ। हावा एकदम चलेको छ।
एकदम चिसो हावा आएको छ, हुस्सुले पनि स्वागत गरेको छ।
हेलो चोतेस।
जय चोतेस, ह्याप्पी चोतेस।
अनि अब प्लानिङ चाहिँ चेन्ज के होला जस्तो भने यहाँ तल चाहिँ 5-6वटा घर घुचुमुचु छ, त्यहाँ बस्दा उपयुक्त होला कि, किनभने खाना पकाउनु पऱ्यो। यहाँ त हामी खाना पकाएर खान त गाह्रो होला जस्तो छ होइन। तर हाम्रो खाना पकाउने चाहिँ आजको कुक चाहिँ शेरजङ गुरुङ र राजु गुरुङ हो, वेटर पुष्पबहादुर गुरुङ होइन, भाँडा माझ्ने निरज साक्य, सबले आफ्नो आफ्नो काम छुट्याइदिएको छ है। आगो फुक्ने त कुकले फुकिहाल्छ नि शेरजङ र राजु गुरुङ। ल हजुर, अब यस्तो छ, तपाईँहरूलाई संसारभरि रहनुभएको देश तथा विदेशमा रहनुहुने समस्त मेरो इष्टमित्रहरूमा चोतेसलाई जुन न्यानो ल्होसारलाई सहयोग गर्नुभयो त्यहाँलाई मुरी मुरी धन्यवाद छ। हजुरहरूको सद्भावलाई लिएर हामीले यहाँ चोतेस आइपुगेका छौँ। यसलाई म अहिले यहाँ त नेट छैन, म तपाईँहरूसँग कुनै पनि बेला सेयर गर्नेछु। हस्, thank you, धन्यवाद। फाइनली हामी अहिले चोतेसको स्कुल आइपुग्यो, बागेश्वरी आधारभूत विद्यालय रोयाङ। अहिलेको यो नयाँ बिल्डिङ होइन, अनि हामी उताको पुरानो बिल्डिङ स्कुल थियो गाउँ। आजको हाम्रो बसाइ चाहिँ यहाँ माथि डाँडामा अलिक चिसो लाग्यो, ऊ तलको घरहरूको बिचमा बस्ने विचार छौँ। कस्तो राम्रो खेतीपाती हुँदो रहेछ है यहाँ। ल अनि आजको ल thank you Sudhir sir अनि रिजन सर, धन्यवाद। ल अब आजको हाम्रो सामानहरू चाहिँ ल यो खाद्यान्न यस्तै छ।
यो चाहिँ बल भयो, अनि त्यसपछि पेन्सिल।
यो चाहिँ शैक्षिक सामग्रीभित्र पऱ्यो होइन।
हजुर हजुर, अनि यो
अनि यो सर्वोत्तम लिट्टो, यो चाहिँ न्यानो कपडा, स्टेसनरी, अन्डा, कपडा,
सर्वोत्तम लिटो, यो कपडाहरू भयो। हजुर, यो स्टेसनरी पऱ्यो, अन्डा, कपडा, फेरि उता नि कपडा, अनि त्यो चामल, दाल।
चामलहरू। यो हाम्रो 56 घरलाई भयो होइन।
हजुर, यतापट्टि नि अन्डा छ, चामल र अन्डा, चाउचाउ, बिस्कुट।
ओके, अब भोलिको लागि हामी कार्यक्रम चाहिँ कसरी गर्ने हो अलिक छलफल गरौँ ल है।
हजुर हुन्छ।
हस्, यहाँ चाहिँ यो चाहिँ अलि हाइटमा रहेछ यो चोतेस। यहाँ चाहिँ एउटा राम्रो घर छ, पुरानो घर देखेर हामी पोहोर साल झलक्क एकजना ओम सरले देखाउनु भएको थियो यहाँको फोटो। गाउँ डुल्ने क्रममा आउँदैछौँ। हेलो आमा, कतिजना? 3-4 जना हो? आफ्नो हो? आफ्नै नानी हो सबै? अनि त्यो छोरी
छोरी एउटा, तिनवटा छोरा।
आफ्नो नाम के रे?
सम्झना।
सम्झना। अनि श्रीमानको नाम?
श्रीमानको नाम त चिसङ्कर हो।
शङ्कर हो। ल ल
पहिले
ल ल ल ल ल।
ल सँगै फोटो खिच त।
हाम्रो सम्झना शङ्कर भाइ, सम्झना बहिनीको 4वटा छोरा, 3टा छोरा एउटा छोरी, सबै 8, 7, 6 अनि छोरी चाहिँ 15 महिनाको।
कति कति उमेरको हो? हो।
गत साल हामी आउँदा 3 महिनाको थियो।
अब यहाँ छिटै चाहिँ हामीले बन्ध्यकरणको चाहिँ योजना गर्नु पर्यो।
त्यो योजना त गर्नै पर्छ।
त्यसको लागि चाहिँ काउन्सिलिङको धेरै आवश्यक छ। सबभन्दा पहिला काउन्सिलिङ गरेर बन्ध्यकरण योजना गर्नु पर्यो। महिला या पुरुषलाई जसलाई इच्छा हुन्छ त्यो गर्नु पर्यो।
ल हामी चोतेसको अहिलेको आजको यहाँ बस्ने भयौँ। टोलीहरू चाहिँ व्यवस्था गर्दैछन्, सामान झार्दै हुनुहुन्छ। अहिले साँझको 5:30 बजेको छ। ऊ डाँडाको माथि हाइट टप देखेको चाहिँ बुसबाङ। अहिले त्यहाँको केही व्यक्तिहरूसँग हामी भेटघाट गर्न खोजेको। अहिले चाहिँ हामी चोतेसमा छौँ, चोतेसको गाउँ। यहाँको चाहिँ अलिकति व्यवस्थित 5-7 घर जुन हाम्रो तामाङ दाजुभाइ हुनुहुन्छ उहाँहरूको व्यवस्थापनमा आज हामी यहाँ बस्ने कार्यक्रम गर्दैछौँ। अनि यहाँ साथीहरू टेन्ट बनाउँदै हुनुहुन्छ।
हाम्रो यो टेन्टको सबै प्रायोजन हाम्रो ओम सर, ओम श्रेष्ठले गर्दै हुनुहुन्छ। त्यसमा हाम्रो साथीहरू सबै सिक्दै हुनुहुन्छ।
रहेछ यार।
हजुर हजुर। आजको हाम्रो चोतेसमा हामी यहाँ सुगर रोगीहरू पनि दुई चारजना हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ हाम्रो बहिनीले मकैको ढेँडो ओह्राल्दै हुनुहुन्छ। हाम्रो बहिनी फेरि यहाँ चोतेस बागेश्वरी आधारभूत स्कुलको हेडमास्टर होइन, हो कि होइन बहिनी? हो। अनि उहाँहरूकै सहयोगमा उहाँहरूले नै हामीलाई एकदम गाइडलाइन दिनुभयो र हामी यहाँ चोतेस आइपुगेको। यो हाम्रो तेस्रो वर्ष हो। यसरी हामी अझ आउने वर्षहरू पनि आउन पाऊँ। र हामी यो पटक चाहिँ हामी पहिलो पटक चाहिँ नाइट स्टे बस्दैछौँ। यहाँ हाम्रो दिदीहरूले, आमाहरूले, दाईहरूले, अब सबैले सहयोग गर्नुपर्छ। म फेरि एकछिन बाहिर गएँ। आजको हाम्रो बसाइ चाहिँ यसरी टेन्टमा बसाइ हुँदैछ है। आज हाम्रो साथीभाइहरू एकचोटि हेलो गरिदिउँ।
हेलो,
यो लाइभ जाँदैछ है, यो Live जाँदैछ।
welcome Chotes.
ल, यो साँझको वातावरण हो। अहिले हामी चोतेसको हाम्रो म्याडम बुद्धिमान म्याडमको घरमा साथीहरू रमाइलो गर्दै हुनुहुन्छ। हाम्रो इमिडिएट पास्ट प्रेसिडेन्ट पुष्पबहादुर गुरुङले सुन्तला पानी गीत गाउँदै हुनुहुन्छ। ल, शुभ प्रभात हजुर।
शुभ प्रभात।
ल हजुर, हामी अब मुहान जाँदैछौँ। पानी यसो एउटा अहिले एउटा पाइप मात्रै हो सुदीप सर, यो कति आधा इन्ची हो, हाफ इन्चको पाइपमा जस्ट कन्टिन्यू आइरहेको छ।
खानेपानीको
खुसीको कुरा। ल हजुर, ठाउँ चाहिँ बस्ती चाहिँ हाइटमा छ, रमाइलो छ।
यतिकै पानी आयो त धन्य।
बाटोघाटो दुःख भए तापनि बसाइ बस्ती यहाँको हावापानी खेती उत्पादन चाहिँ राम्रो लागेर उहाँहरूको बाजे बराजुहरू यहाँ बस्नुभएको देखियो। जति हामीलाई दुर्गम लागे तापनि ठाउँ चाहिँ बस्ती राम्रो छ, तर बजारसँग एकदम नजिक भएर पनि हामीले चाहिँ यो एक नम्बर प्रदेशको कर्णाली भन्छौँ यो ठाउँलाई। अब यो चाहिँ अलिअलि परिवर्तन हुँदैछ, बाटोले छुँदैछ, यसले गर्दा परिवर्तन आउला। भविष्यमा अझै विकास भएको देख्न चाहन्छौँ हामी, होइन हजुर?
ठिक हजुर।
ल,
हिजो मात्र पुल खस्यो भन्ने सुनिन्छ यहाँ।
यहाँ अहिलेसम्म बिजुली छैन, यो गाउँमा अहिलेसम्म बिजुली छैन।
बिजुली छैन।
अब पोल खस्यो भने सुनेछौँ, सोलरले काम चलाएको छौँ। हामीले यसरी पावर ब्याङ्क चलाइरहेको छौँ, यहाँबाट काठमाडौँबाटै लोड गरेर आएको। यो मेरो सेकेन्ड हो। यो अब भविष्यमा चाहिँ हामी डाइरेक्ट इलेक्ट्रिकमा चार्ज गर्न सक्छौँ होइन अब? ल, यही आशा गर्छौँ। हजुर, फाइनली हामी मुहान उन्ठामा आइपुग्यौँ। मुहान चाहिँ अझै माथि हो जम्मा गरेको।
करिब पनि यहीँ छ।
ए, अब हामी मुहानको अझै पनि विस्तार केही गर्न सकिन्छ कि भनेर हेर्दैछौँ। हाम्रो यहाँ गाउँको भाइहरू सुदीप सर र रिजन सरले हामीलाई गाइड गर्नुभएको छ। अभियसली यहाँ पानीको मुहान छ तर टालिएको छ, त्यसलाई विस्तार गर्न सक्यो भने चाहिँ यहाँ चाहिँ ट्याङ्कीको ठाउँमा चाहिँ हामीले कालो ट्याङ्की 5-5 हजार लिटरको दुईवटा तिनवटा यहाँ राखिदिने। त्यो गरेपछि त्यहाँ पानी जम्मा हुन्छ, त्यो जम्मा भएको पानीलाई फेरि पास गर्दाखेरि चाहिँ अझै उपयुक्त होला भन्ने हाम्रो ठम्मै हो। तर प्राविधिकले के भन्छ, प्राविधिक पनि आउँदै हुनुहुन्छ। त्यसपछि हामीले के सहयोग गर्न सक्छौँ हाम्रो समाज संस्थाले, हाम्रो साथीभाइले, त्यो पनि हामी कोसिस गर्नेछौँ। ल, अब हामी स्कुलमा आइपुग्यौँ। ल, अब हाम्रो अहिलेको कार्यक्रम स्थलमा यो ल ल यो हाम्रो न्यानो कपडा चाहिँ यो पोका हो। यो 56 घरलाई, खाद्यान्न पनि 56 घरलाई, यो पनि 56 घरलाई, सबैलाई अहिले चाहिँ 56 घरलाई छ। यसमा विशेष गरेर चाहिँ स्कुलको बच्चाहरूको अलिकति शैक्षिक सामग्री र महिला सुत्केरी महिलाहरू 10 जनाको लागि चाहिँ अलग्गै कपडा छ। हजुर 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 हस्। ल बाबुहरू अलिक खाजा खाने अनि बस्ने है। आफ्नो कापी किताबहरू पनि छ, फर्स्ट सेकेन्ड थर्डलाई, अनि नाच्ने हिजो को को छ है। अरू बच्चाहरू पनि खै, अरू सानो नानीहरू छैन? आऊ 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 लिनु।
तिमीहरूलाई प्लास्टिक भएन है, हातमा अटेन नि त, उसले जानेछ, उसले प्लास्टिक पारेछ नि त, यस्तै जाने हो। ल उसले पनि जानेछ, ऊ प्लास्टिकमा हालेछ, हो ठिक गरेछ। ल ल ल बाबुहरू खल्तीमा हालिदिनुहोस् त। अरुण सर चक्लेट। स्कुलको बच्चाहरू अहिले 55-60 जना त आइसकेको रहेछ। 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 30 32 34 36 38 39 40 41 50 60 जना त आइसकेको रहेछ।
उल्टा लगाएर आएको सुरुवाल उल्टा सुरुवाल लगाएर कति पनि उल्टा। अनि
ल अब 15-20 जना बाँकी रहेछ। अङ्कल के भन्नुभयो? के भन्नु?
मलाई थाहा छैन, यहाँ आउनु पहिला।
के भन्यो? बलियो के भन्यो?
बोल्यो बोल्यो सबैभन्दा बोल्यो, चारजना आउन।
ल बलियो चारजना अङ्कलले बोलायो।
यिनीहरू चारजना, तिम्रो चारजना।
ल ठुल्ठुलो उनीहरू रहेछ। ल
सबभन्दा बलियो को
के हो रमेश? अनि बिस्कुट चाउचाउ अनि के हो अर्को? चक्लेट हो? खल्तीमा हालेछ? खल्तीमा खै चक्लेट खै त? चक्लेट आएको छैन, आउँदैछ है। औ अङ्कलले ल्याउँदैछ है चक्लेट पनि है। कति क्लासमा पढ्छ तिमी? एक क्लासमा, एक कक्षामा हो? गुड। ल
राम्रोसँग भन्न। ल तिम्रो दुईजना यहाँ चाहिँ त्यो टुकर टाकरहरू सबै टिपेर बक्समा हाल्ने।
नमस्कार, म यस स्कुलका शिक्षक सुदीप तामाङ। आज मिति 2078 साल पौष 24 गते शनिबारको दिन यस बागेश्वरी आधारभूत विद्यालयमा हुन गइरहेको मिलिजुली तमु गुरुङ समाज काठमाडौँ 2054 को संयोजकत्वमा फेदीखोला समाज युके तथा लायन्स क्लब अफ काठमाडौँ एभरेस्ट लालीगुराँसको सहकार्यमा न्यानो कपडा, खाद्यान्न, पौष्टिक आहार, शैक्षिक सामग्री वितरण कार्यक्रम।
मित्र, झौडा हाम्रो चोतेसका बाबा आमा र सम्पूर्ण इष्टमित्र सबैलाई मेरो नमस्कार। र यो चोतेसमा मेरो यो पाँचौँ पटक हो। म 75 साल पौष 27 गते पहिलो पटक आएको थियो भने क्रमिक रूपमा कहिले चाहिँ गीतञ्जय स्मृति कोष, कहिले गुरुङ समाज जोडिएको मिलिजुली गुरुङ समाज, फेदीखोला समाज युके जोडेको यो तेस्रो वर्ष हो र यो मेरो पाँचौँ पटक हो। हामीहरू सबैको सहयोगले यहाँहरूलाई चाहिँ खाद्यान्न, त्यसपछि न्यानो कपडा, त्यसपछि शैक्षिक सामग्री र पढाइमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीहरूलाई पुरस्कार, त्यसपछि सफाइमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीहरू र चाहिँ सधैँ आउने विद्यार्थीहरूलाई चाहिँ केही सानो एउटा पुरस्कार पनि हामीले सोचेका छौँ। र त्यसको सँगसँगै म रोटरी क्लब अफ महाराजगञ्जको अहिले चाहिँ तपाईँको चाहिँ प्रेसिडेन्ट नोमिनी हो र त्यहाँ चाहिँ म रोटरी क्लब अफको तर्फबाट गीतञ्जय स्मृति कोषबाट 5जना विद्यार्थीहरूलाई केही छात्रवृत्तिको कार्यक्रम पनि छ, म त्यो पनि चाहिँ ग्रहण गर्न मतलब चाहिँ दिन चाहन्छु। र अर्को चाहिँ तपाईँको रोटरी क्लब अफ महाराजगञ्जले हाम्रो यहाँ एकजना कार्यालय सहायक क्लब शिक्षक रिजन चेपाङ सरलाई हामीले सानो एउटा चाहिँ टोकन अफ लभ पनि टक्राएका छौँ गत सालदेखि र यो साल पनि छ र आउने वर्षमा चाहिँ कसलाई हुन्छ हामीले आवश्यक हेरेर चाहिँ गर्ने नै छौँ। र हामीले यहाँ सबैभन्दा चाहिँ तपाईँहरू अभिभावकहरूलाई चाहिँ अलिकति विद्यार्थीहरू पढ्न पठाउनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ र अलिकति समयमा पनि उपस्थित भइदिनुहोस् र हामीले जे ल्याएको छ त्यो कुराहरू ग्रहण गरेर गइदिनुहोस् भन्दै यहाँहरूको।
अन्तिममा मलाई बोल्ने अवसर दिनुभएकोमा धन्यवाद। र सर्वप्रथम मिलिजुली तमु समाज यो चोतेस मलेखुबाट 3 घन्टाको यो एकदमै विकट गाउँमा एकदमै नराम्रो के अरे उस अलि बिग्रेको बाटो हुँदै यो काठमाडौँबाट नजिक भइकन पनि कर्णाली जस्तो पिछडिएको ठाउँमा मिलिजुली तमु समाज किन जोडिन आयो भन्ने सन्दर्भमा अघि पनि भनिसक्नुभयो हाम्रो कृष्ण दाईले, कृष्ण सरले। रोटरियन कार्यक्रममा आउँदाखेरि हाम्रो समाजले एउटा पोखरामा एउटा टेलिभिजन कार्यक्रम छ तमुमे ता भन्ने, त्यो कार्यक्रमले त्यहाँका पोखराका समाजहरूबाट गरिब ठाउँहरूमा अलिकति समस्या भएका ठाउँहरूमा न्यानो लुगा बाँड्ने भन्ने तमुमे ता भन्ने टेलिभिजन कार्यक्रमले बाँडिरहेको अवस्था थियो।
र त्यही उहाँहरूबाट उत्प्रेरित भएर हामीले मिलिजुली समाजले पनि यो जाडोमा केही न्यानो लुगा बाँड्न पाए भनेर हामीले त्यो आशयले कृष्ण सरसँग कुरा गर्दाखेरि यो ब्रुसबाङ, यो चोतेस, यो विकट ठाउँलाई उहाँले सिफारिस गर्नुभयो र गएको 76 सालबाट हामीले आज यो तेस्रोचोटि हो हामीले यो तपाईँहरूलाई न्यानो लुगाहरू बाँडिरहेको अवस्था छ। र यो हामीले यो आज हामीले यी बच्चाहरूलाई स्कुलको लागि अब शैक्षिक सामग्री पनि सँगै ल्याएका छौँ। अरू क्लबहरूले पनि हामीलाई झोलाहरू दिनुभएको थियो, त्यो पनि हामीले वितरण गर्नेछौँ। आमाहरूलाई, सानो सानो बच्चाहरूलाई पौष्टिक आहार पनि वितरण गर्नेछौँ। र यो सबै चिजको चाँजोपाँजो मिलाउनको लागि एउटा हाम्रो एकजना मेन गरेर हाम्रो साथी हुनुहुन्छ, हाम्रो मिलिजुली समाजको महासचिव राजु गुरुङ। उहाँले अहोरात्र खटेर, हेर्नुहोस् यो बाँड्ने भन्ने कुरा म्यानेजमेन्ट राम्रो भएन भने भाँड भैलो हुन्छ, टाउको फुटाफुट हुन्छ। र उहाँले कति दिन लगाएर तपाईँहरूको सबै घरको लागत उठाएर, लगत उठाएर को घरमा कतिजना छ, के छ, कुनलाई के चाहिन्छ। अब लुगा त ल्याउने, अब बच्चाको लुगा बुढोलाई दिएर भएन, बुढोको लुगा बच्चालाई दिएर भएन। त्यो भएर तपाईँहरूको सबै डाटाहरू हामीले कलेक्सन गरेर यसको लागि सबै अहोरात्र खटिने र हाम्रो महासचिवज्यू हाम्रो राजु गुरुङ अहिले यहाँ मञ्चमा हुनुहुन्न, उताबाट केही अब समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँको व्यवस्थापन समितिले पनि उहाँलाई सम्झिराख्नु भएको छ र यसको लागि धन्यवाद दिँदै अब हामी हिजो आयौँ र आज तपाईँहरूसँग हिजो राति हामी केही एकछिन रमाइलो गऱ्यौँ। यहाँका स्थानीयहरूले नाचगान पनि गर्नुभयो, अझै राम्रो गर्नु, समाज हामी सबै मिलेर बसेर हुने हो। तपाईँहरूले नाचगान गरेर केही पैसाहरू सङ्कलन गरेर बाटोघाटो बनाउनुहोस्, कुनै अरू अरू कार्यहरू गर्नुहोस् भन्दै तपाईँहरूको उत्तरोत्तर प्रगतिको शुभकामनासहित आजको यो कार्यक्रम, यो छोटो औपचारिक कार्यक्रमलाई यहीँ विसर्जन गरौँ र अब हामी वितरण गरौँ र हामी पनि लाग्नु छ। हस्, धन्यवाद।
अहिले बल्ल घाम पनि लागेको अवस्था छ र गाउँलेहरू सबै जम्मा हुँदै हुनुहुन्छ। नमस्ते नमस्ते, आइपुग्नु भएको छ, अलिक ढिलो भयो है। तपाईँहरूलाई कुरेको हामी, तपाईँ त अघि नै आउनुभएको थियो, उहाँहरूलाई कुरेको। ल नानीहरू पनि आएको छ। ल अब हामी चोतेसबाट अबको कार्यक्रम सक्यो। बहिनी नमस्ते, हिजो गीत गाएको तपाईँ होइन र है? उहाँ हो। ल अब हामी चाहिँ बिदा लिए। आजको कार्यक्रम अब चाहिँ मेन कार्यक्रम जुन हामी वितरण गर्ने कुरा छ, जुन कपडाहरू यसरी नबसिदिनुहोस् न है। यसरी कपडाहरू जुन हामी अब जुन अहिले भने हामीले 56 घर छ एकदमै त्यसलाई यसरी ब्ल्याङ्केटहरू ल्याउने, न्यानो लुगाहरू बच्चालाई, बालबालिकाको लागि, सुत्केरीको लागि र यो खाद्यान्नहरू चाहिँ सुरु गर्छौँ। अब हामी वितरण कार्यक्रमतिर लाग्दैछौँ। धन्यवाद।
बहिनीहरू
ल दुईवटा कापी र कलम।
हाम्रो अब शैक्षिक कार्यक्रम भनेको प्रथम
तपाईँ पनि यता
कक्षा 1 को
1 2 3 को प्रथम द्वितीय तृतीयलाई,
आउनु, उताको समितिको साथीहरू यता आउनु,
सुदीप चेपाङ, सरोज तामाङ, सोमराज चेपाङ।
कक्षा 1 को प्रथम द्वितीय तृतीय
बोलाउनुहोस् बोलाउनुहोस्।
कक्षा 1 को सुदीप चेपाङ, सरोज तामाङ, यासन के अरे सोमराज चेपाङ।
यो क्लासको फर्स्ट सेकेन्ड थर्ड, दुई क्लासको first second third, third class.
Sudeep Chepang
Sudeep बाबु जाऊ,
Sudeep
नमस्कार।
नमस्कार गर्ने, सबैले नमस्कार गर्ने,
कक्षा 1 को प्रथम बोय,
सबैले नमस्कार गर।
नमस्कार सर गर्ने।
ल थपडी, तपाईँहरू थपडी बजाउनु।
यस प्रिन्स बोय।
ल अब जाऊ बाबु जाऊ। ए एकछिन सर अबिर पनि लगाइदिने रे।
दुईवटा हातमा, दुईवटा हातमा होइन,
यता यता बाबु यता हो बोलौ।
दिलाउँछ।
सरोज तामाङ नमस्कार गर्ने सबैले।
नमस्ते गर।
ए उता उता
ल जाऊ बाबु, उता उता जाऊ।
सोमराज चेपाङ
या ल
ल सोमराज चेपाङ नमस्ते गर।
नमस्ते।
छोरा नाम
ल
थपडी बजाऊ। तपाईँ तिमीहरू नि फर्स्ट सेकेन्ड भयो भने पाउँछ के।
कक्षा 2 को आशा तामाङ,
ल तिमीहरू पनि फर्स्ट सेकेन्ड थर्ड हुनुपर्छ अहिले, यो अहिले छुटेकोहरू।
आशा तामाङ नमस्ते गर्ने सबैलाई।
नमस्ते गर।
यता हेरेर नमस्ते गर्ने सरहरूलाई। सञ्चिता चेपाङ
सञ्चिता चेपाङ ल जाऊ नानु।
नमस्कार गर्ने सबैलाई। निशा चेपाङ
निशा चेपाङ नमस्ते गर।
नमस्ते गर्ने सबैलाई।
लाल चेपाङ,
बुद्धिलाल चेपाङ तिमी अहिले फोहोरी हुन्छ, अहिले सफा हुनुपर्छ है। फर्स्ट भए पनि यस्तो हुन्छ। तर थिरलाल त अनि पनि त्यही ठाउँमा तयार राख्नुपर्छ।
शर्मिला चेपाङ,
Yes, good boy.
Sachina Tamang. सबैभन्दा बढी हाजिर हुने स्टुडेन्टहरूको नाम है। सिडीबाट हेमुलाल अनि सानुमाया जोन।
यसरी पाउँछ है।
पौष महिनामा सबैभन्दा बढी
सबभन्दा बढी एटेन्डेन्स
सबै धेरै आउनु पर्यो स्कुल,
आउने विद्यार्थीहरू विद्यालय आउने
ल स्कुलमा एटेन्डेन्स राम्रो भएको भाइहरू, अब उनीहरूलाई पनि स्कुलमा
सधैँ आउनु पर्यो।
जोन चेपाङ खोइ।
टाइममा आउने अनि बढी आउने, सकेसम्म स्कुल नहाँप्ने भनेर स्कुलले चाहिँ एउटा प्रेरणात्मक रूपमा चाहिँ पुरस्कृत गरिएको छ। ल, धन्यवाद।
सबलाई नमस्कार गर्ने है सरहरूलाई।
ल बाबु सधैँ फेरि यसरी आउने।
नमस्ते। उनीहरू चाहिँ सधैँ क्लासमा सधैँ टाइममा आउने अनि क्लासमा
ल जाऊ त्यहाँ जाऊ, त्यहाँ जाऊ।
अरू साथीहरू ल ल त्यो खल्तीमा राख, खल्तीमा राख।
सधैँ सबैभन्दा बढी क्लासमा आउने।
दुईटा हाले समात
दुईटा हातले समाउनु, उता जाने,
नमस्कार गर्ने सरलाई नमस्कार गर्ने।
नमस्ते गर उता उता।
उताबाट जाने।
के हो ल सानो माया अलि अगाडि जाऊ, अलि अगाडि।
होइन, त्यो कपी, त्यही दुईटा कपी र एउटा कलम, दुईटा कपी र एउटा कलम दियो त, देऊ न, देऊ। ल ल
ल नमस्ते गर। ल जाऊ, जाऊ अगाडि जाऊ। दुईटा
अब कक्षा 1 को
यस।
हाले, दुईटा हाले, दुईटा।
है।
यो कलम कलम।
नमस्ते। फर्स्ट पनि हुने, सधैँ आउने पनि।
यासन तामाङ,
ल जाऊ।
सिद्धिबहादुर
सिद्धिबहादुर को
चेपाङ,
यहाँरै किन यो यार
सुमन चेपाङ,
अगाडि अलि उता, अलि अलि अझ अलि उता
यताबाट जाने, यताबाट सुमन चेपाङ, उर्मिला चेपाङ
खस्यो बाबु। ल टिपा। ए यो तिम्रो यो पनि लैजाऊ, उसको हो पहिला पाएको।
खै राममाया कता गयो? खै राममाया? हेलो राममाया, नमस्ते।
हाम्रो रामा
किन लाज मानेको?
यता यता हेर।
यता हेर राममाया। ठिक छ होइन? ठिक छ। यो नानीहरू चाहिँ स्कुलमा सबभन्दा सफा भएर आउने नानीहरू र उहाँको अभिभावकहरू। ल, उहाँको अभिभावकलाई पनि धन्यवाद अनि नानीहरूलाई पनि।
ल ल दिइहाल्नु दिइहाल्नु दिइहाल्नु।
ल ल, उहाँहरूको यो बच्चाहरूलाई सफा गरेर स्कुल पठाउने आमा बाबा, ओ बाबा हिरो रहेछ अनि छोरा हिरो भइहाल्छ नि हो।
बाबु समात, ल समात ल ल ल।
अझै सफा हुने रहेछ साबुन। ल ल गुड।
अनि अर्को
अनि सुदीपको।
मैले त यो बाबुलाई त काठमाडौँबाट आएको छ क्या छुट्टी घुम्न भन्ने सोचिरहेको। हजुर, अब बच्चाहरूको स्कुलको शैक्षिक सामग्री र केही सफा सुग्घर हुने, पढाइमा राम्रो हुने। अब अर्को वर्षबाट चाहिँ बौद्धिक के खेलकुद र बौद्धिक पनि पढाउनु पर्ने भयो अर्को वर्षबाट। यस, हो।
अब त्यसको लागि अलिक तिमी अगाडि आउनु पर्यो।
रोटरी क्लब अफ महाराजगञ्जले रिजन सरलाई सानो सहयोग टोकन अफ लभ गत सालदेखि हामी टक्राइरहेका छौँ र यो निरन्तर पनि दिने हामी प्रयास गर्नेछौँ। धन्यवाद।
हस्, thank you. चस्मा, कालो चस्मा। ल ल, सबैले थपडी बजाइदिनुहोस् ल उहाँलाई। ल, उहाँ टेकबहादुरको परिवारको चाहिँ यो सामान, उहाँको यो फर्स्ट घर हामीले स्टार्ट गऱ्यो। यो फर्स्ट घर एउटा घरलाई हामीले दिएको सामानको लिस्टमा चाहिँ उहाँ चाहिँ 7जना परिवारको घरलाई हामीले यति सामान दिएको छौँ। उहाँको चाहिँ अहिले एक्लै आउनुभएको हुनाले हेल्प गर्नु उहाँ आफूले गर्नुपर्छ। यहाँ गाउँको दाजुभाइले हेल्प गरिदिनुहुन्छ। 1 नम्बर टेकबहादुर चेपाङ। आफ्नो नाम के अरे नानी? ऋतु है, ऋतु हो। ऋतु हाम्रो यो अहिले घर नम्बर 3 को हाम्रो रामबहादुर चेपाङजीको परिवारको हो। उहाँहरूको परिवारमा अहिले 13जना देखियो र उहाँहरूलाई चाहिँ यो भाग चाहिँ उहाँलाई दिएको। अहिले 3 यसरी नै बाँड्ने क्रम छ। मलाई फेरि सहयोग गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले। चौथो नम्बर घर शुक्रबहादुर चेपाङ, उहाँहरूको 4जना परिवार छ।
शुक्रबहादुर।
ल शुक्रबहादुर चेपाङ, ल समाउनु, यो समात।
ल हजुर, हामी अब आजको कार्यक्रम लगभग अन्त गर्न गइरहेछौँ। हाम्रो बाँड्ने कार्यक्रम सबै एकअर्कालाई ह्यान्डओभर भइसक्यो। अनि हामीसँग केही मान्छेहरू जति आउनुभएको छैन उहाँहरूलाई जिम्मा लगाएको थियौँ र सबै घरको एक एकजना, दुई दुईजना, एकजना दुईजना आउनु भएर आजको कार्यक्रम एकदम सौहार्दपूर्ण वातावरणमा हामीले ह्यान्डओभर गऱ्यौँ र अहिले चाहिँ अब यहाँको गाउँका इष्टमित्रहरू कोही सक्ने गइसक्नुभयो, नसक्ने कुर्दै हुनुहुन्छन्। अब जाने क्रम बाँकी नै छ है। उहाँहरू तल लाग्दै हुनुहुन्छ, घरतिर जाँदै हुनुहुन्छ सामान लिएर। हजुरहरू चाहिँ किन बस्नुभएको? बोक्ने मान्छे नपाएर हो? ए नाम्लो लिन जानुभएको हो। त्यो चाहिँ तपाईँको भाग हो? अनि यो कसको नि हो? ए जेठाजुको। ल ल, अब राम्रोसँग जानुहोस् है, माघे सङ्क्रान्ति मनाउनुहोस् राम्रोसँग है। ल ल, ह्याप्पी माघे सङ्क्रान्ति है सबैलाई, ह्याप्पी माघे सङ्क्रान्ति। ल, शुभ न्यानो लोसार सँगसँगै ह्याप्पी माघे सङ्क्रान्ति पनि मनाइयो। सबैको जय होस्।